हेलो साथीहरू, नमस्ते, नमस्कार। सन्चै आराम हुनुहुन्छ होला? हामी पनि सन्चै आराम छौँ। आज चाहिँ म यो सुँगुरलाई यहाँनिर एउटा सानो खोर बनाइदिनु पर्ने भयो। यो पाठालाई थुन्नको लागि सानो छुट्टै। अब यो माथि ओहोर दोहोर गरेर पनि अलिक गाह्रो हुने रहेछ। त्यही भएर सानो खोर चाहिँ यहाँनिर बनाइदिने, अनि राति चाहिँ यता लिएर हुलेर राखिदिने, अनि दिउँसो चाहिँ उता निकाल्ने खालको छुट्टै खालको खोर नबनाइदिई नहुने रहेछ। त्यही भएर चाहिँ यहीँ छोडिदियो भने राति स्यालको समस्या हुन्छ कि भनेर स्यालहरू कुकुरहरू पनि आउन सक्छ। कुनै कुनै कुकुरहरू त अब यस्तो सानो सानो पाठापाठीहरू बोक्ने, कुखुराहरू खाने खालका हुन्छन्। स्याल आयो भने त अब त्यत्तिकै नै स्यालले त उठाइदिइहाल्छ। अब माउ पनि साथमै हुन्छ हुन त। कुनै कुनै राति माउले पनि भए थिच्ने हो कि पाठाहरू खासै त्यति भाग्न नसक्लान्। फेरि यो खोर अब सिमन्टेको भङभङ्गी छ, चारैतिरदेखि हावा छिर्ने खालको, फेरि यसमा अलिक जाडो पनि हुने भएकोले गर्दाखेरि चाहिँ एउटा यहाँनिर छुट्टै एउटा खोर बनाइदिन मैले विचार गरेँ। भाटाहरू यति काटेको छु, यो बाँसले चाहिँ काटेर बनाउनु पर्नेछ। यो यसरी चिम बनाएर एउटा यो बनाएर यसलाई तारले कसेर चाहिँ पर्नेछ। सानो कोठा बनाएर त्यही कोठामा चाहिँ सुँगुरको पाठा राख्ने तरिकाले यसलाई चाहिँ त्यतिकै भाँच्नु पर्दैन, त्यो आँखा चाहिँ फ्याँक। यसलाई चाहिँ अब त्यो भुइँमा लाग्छ खुकुरी बनाएर चाहिँ ठ्याक्क बारेर यसको लागि चाहिँ ढोका सोका चाहिँ मैले पहिले नै बनाएको छु खोरको। अहिले चाहिँ अब यो ठ्याक्क त्यो पाठालाई राति राख्नको लागि मात्र यो चाहिँ रेडी हुँदैछ। सानो खोर यत्रो बनाइयो। यो माथिदेखि चाहिँ यो तारले जेलेर यहाँ चाहिँ प्लास्टिक हालिदिएर पाठालाई चाहिँ यतिको बनायो। यहाँ स्यालहरूले त्यति दुःख दिँदैन। अब यहाँ चाहिँ हालिदिनु पऱ्यो पाठालाई, नभए त अलिक समस्या होला जस्तो भएर चाहिँ अहिले चाहिँ यहाँ बनाइँदैछ। थाङ्रो ए छानाको लागि चाहिँ यहाँ यसको बोरा एउटा र यहाँ मुनि चाहिँ प्लास्टिक, यहाँ हरियो प्लास्टिक हालेर यहाँ माथिदेखि यो छाना हालियो। अब यति भए त पानीलाई हल्का सेप हुन्छ होला। अहिले चाहिँ पाठा पुरा जाडोले गर्दा सिउ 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 गरिरहेछन्। यिनीहरूलाई चाहिँ अब यहाँ छाना लगाइसकेर चाहिँ यता सारिदिनुको लागि रेडी भइसकेको छ छाना हाम्रो। यो अहिले चाहिँ यति गरेर चाहिँ यता सारिदिइहाल्नुहुन्छ। पानी एकदम मजाले पानी परेको परेछ। यस्तो तरिकाले चाहिँ पानी परिहाल्छ। यो पानीको लागि चाहिँ अलिक समस्या भयो बनाउनको लागि चाहिँ, र पनि अब लगभग लगभग सकिन आँट्यो। यति गरेपछि चाहिँ यो पानी चाहिँ जान्छ कि भन्ने विचार गरेको, अब कस्तो हुँदो रहेछ। ल हामीले चाहिँ यहाँ बनाइसक्यौँ। बनाएर पनि अब यहाँ छानाको अलिकति समस्या भएर यहाँ माथिदेखि चाहिँ बोरा हालिदिउँ, तलदेखि चाहिँ खोस्टा मकैको खोस्टा हालिदिएर यस्तो बनाएर चाहिँ त्यहाँभित्र पाठाहरू चाहिँ अहिले बसिसकिरहेछन्। यहाँबाट चाहिँ यसलाई यहीँदेखि उतापट्टि जाँदा चारो खाने निस्केर यतातिर यस्तो बार लगाएर उतापट्टि गएर चारो खाने, यतापट्टि चाहिँ बस्ने ठाउँ यसलाई। अब यता मासतिरपट्टि पनि राति चाहिँ अलिकति समस्या भयो भने एउटा बोरा काटेर यतापट्टि ठ्याक्कै हालिदिनु पर्ला। बोरा हालिदियो भने खासै निस्किँदैनन् होला, निस्किँदैन, त्यही यसो केही आउँछ कि सानोमा डराउँछन् कि भनेर यतातिर पनि बोरा काटेर हालिदिनु पर्ला। यतादेखि चाहिँ माउको छेउमै अब खासै त्यस्तो समस्या छैन। यो चाहिँ ढोका, यो ढोका चाहिँ खोलिदिने, यताउति ओहोरदोहोर गर्ने ठाउँ चाहिँ यस्तो बनाइयो। यहाँ चाहिँ यस्तो खोर छ, हिलो हिलो पार्दैछ सुँगुरले पानी आएर पनि। ल हाम्रो घरमा त्यसपालिको मकैको थाङ्रो चाहिँ यत्रो भयो। यो थाङ्रो बुवाले लाउनु भएछ, म धरानतिर गएको थिएँ। यत्रो रहेछ थाङ्रो चाहिँ मकै।
थाङ्रो। आज चाहिँ मौसम अलिक सफा सफा जस्तो, सफा भन्नाले खासै त्यति धेरै सफा भन्ने होइन, यो हल्का हल्का घाम चाहिँ देखिँदैछ। दिन चाहिँ पुरा धुम्म चाहिँ धुम्मै भएको छ, र पनि हल्का हल्का घाम चाहिँ लागिरहेछ। मकैको थाङ्रो चाहिँ यत्रो भएछ। अहिले मकै खासै नराम्रो चाहिँ फलेको थिएन, ठिकै थियो। अबदेखि यसपालि अब खेतमा पनि नछरेको, यहाँ बारीको मात्रै, बारीमा निकै नै फलेको थियो मकै। यति यो पलटिङमा अलिकति, यता घरबारीमा अलिकति छरेको थियो, यहाँ र यता अनि यहाँ पर अलिकति छरेको थियो मकै। यति चाहिँ मकै फलेछन्। मकै यसपालि राम्रै फलेको। यो भरेभरे बच्चा निकालेछन्, स्याउ स्याउ गर्दैछन्। अब हामी आज चाहिँ खेतमा धानमा मल हान्नलाई जान ठेक गर्दैछौँ। ल यो सेउती खोलामा चाहिँ अहिले पनि बाढी चाहिँ आइरहेको छ। मासतिर हल्का पानी पऱ्यो, यता तलतिर तलतिर चाहिँ खोला चाहिँ अहिले पनि मासतिर चाहिँ पानी परेर हल्का धमिलै आइरहेको छ। खोलाको बगर चाहिँ एकदम ठुलो, यो सेरा खोला, सेरा खोलाको बगर चाहिँ एकदम ठुलो छ। अहिले पनि पानी चाहिँ एकदम धमिलो नै छ। यता अहिलेको साल चाहिँ यतातिर यो पाटाको साइडतिर आएछ, उताबाट पनि यो दुइटै खोला चाहिँ एकैपट्टि डोलिएर यहाँनिर थुप्रेको रहेछ। यहाँनिर चाहिँ अब खोला चाहिँ पुरा यो साइडतिर डोलिएको रहेछ। बाट चाहिँ घरमा चाहिँ अलिक अबेला अबेला भयो आज आउँदा आउँदै रात पऱ्यो। एकछिन धरानमा घुम्ने काम थियो। अनि आज कुखुराको पनि अलिकति हिसाब किताब गरेर आएको। कुखुराले एकचोटि राम्रै गरेछ, लगभग लगभग 20-22 हजार फाइदा भयो। अब यताउति खर्चा खुर्ची घरमा खाएको गरेको त त्यस्तो अब हिसाब भएन, त्यही पनि काउन्टरमा 20,000 22,000 चाहिँ आम्दानी गरेछ। घरमा फेरि यो बाख्राले सधैँ दुईवटा, एउटा बोका र एउटा पाठी पाउँथ्यो।
ला बसिरहेको।
योचोटि चाहिँ मैले किनेको त एउटा पाठी मात्रै पाएछ।
तपाईँको नामै छैन। सुँगुर तिनवटा ब्याउँथ्यो,
मलाई खासै सुँगुरले पनि तिनवटा पाठा पायो, बाख्राले दुईवटा भ्याउँथ्यो एउटा पायो। अहिलेको साल चाहिँ लोदरै लागेको रहेछ मलाई चाहिँ।
एउटा म 5000को मऱ्यो।
एउटा 5,000को माउनै मऱ्यो, अब कति चाहिँ घाटो लागोस् लाग्न पनि।
अब पप्पीले ब्याउँछ अनि फाइदा उठाउँछ, बेच्नु भयो।
अब यता भएको यो मल पनि बिक्रिनु भएको छैन। मल चाहिँ कसैलाई चाहिएमा सम्पर्क गर्नुहोला। ल अब आज चाहिँ रात पऱ्यो,
त्यहाँ।